नमस्कार साथीहरू, आज हामी सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा हिजो दुईवटा सेक्टरको एनालाइसिस गऱ्यौँ, कमर्सियल ब्याङ्क र फाइनेन्स सेक्टरको। भने आज हामी बाँकी सेक्टरहरूको सरसर्ती एनालाइसिस गर्नेछौँ र आगामी हप्ता कुन चाहिँ सेक्टरमा राम्रो पोटेन्सियल छ भन्ने कुराहरू हामी अध्ययन गर्दैछौँ र कुन चाहिँ सेक्टर राम्रो हुन्छ त्यसको बारेमा म लास्टसम्ममा तपाईँहरूलाई भिडियोको अन्तिमसम्म त्यो कुराहरू पनि बताउनेछु। भिडियो अन्तिमसम्म रहनुहोला र लास्टमा तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि म दिनेछु। तपाईँहरूको पनि कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ डेभलपमेन्ट ब्याङ्कको देखाएको छु मैले। अब डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने लगभग लगभग यो पनि तिनटै मुभिङ एभरेज 20, 50, 200 भन्दा तल छ। यो पी भन्दा पनि तल छ भनेपछि ट्रेन्ड त्यति पोजिटिभ भइसकेको छैन। अस्ति एक दुई दिन केही रिकभरी गर्छ, पुल ब्याक दिन्छ कि जस्तो देखियो, तर खासै दिन सकेन। अब यसमा पनि अलिकति मोमेन्टम देखिनको लागि, अलिकति बायरहरू इन्ट्री हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि लगभग 5700, 5700 भन्दा माथि यदि सस्टेन भयो भने बल्ल त्यहाँनिर चाहिँ केही ट्रेडरहरूको पनि इन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा अहिले तत्काललाई हेर्दाखेरि यो सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि वेट एन्ड सीको अवस्थामा चाहिँ देखिन्छ। एक दुईवटा स्टक्सहरूमा अलिकति चलपल भए पनि ओभरअलमा चाहिँ त्यति धेरै पोजिटिभ देखिएको छैन। जस्तो तपाईँले अस्ति शुक्रबारको मार्केटलाई हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कमा के भएको थियो त भन्दाखेरि 10वटा डेभलपमेन्ट ब्याङ्कहरू गिरावट हुँदा 6वटामा चाहिँ केही पोजिटिभ भएको थियो। गिरावट हुनेमा पनि तपाईँले हेर्नुहुन्छ भने ठुलो गिरावट त छैन, तर सामान्य सामान्य गिरावट छ र टर्नओभर पनि खासै धेरै आएको छैन। एलबिबिएलमा 35,000 कित्ता, एमएनबिबिएलमा 31,000, एमडिबीमा 25,000 कित्ता बराबरको कारोबार छ भने बढ्नेमा पनि त्यस्तो ठुलो कित्ता कारोबार चाहिँ छैन, होइन। जस्तो तपाईँले हेर्नुहुन्छ भने जेबिबिएल 17,000 कित्ता, होइन, एनएबिबिसी तपाईँको हेर्नुहुन्छ भने 14,000, सानो सानो कित्ताहरूमा पनि कारोबार भएको छ, ठुलो टर्नओभर चाहिँ देखिएको छैन डेभलपमेन्ट ब्याङ्कमा पनि है। त्यस कारणले गर्दा यसलाई पनि अलिकति वेट एन्ड सीकै अवस्थामा राख्दा राम्रो हुनसक्छ। अब रह्यो अर्को होटल, होटल टुरिज्मलाई पनि एकचोटि हेरौँ। अब होटलमा पनि हेर्नुहुन्छ भने सेम त्यस्तै छ। अहिले के छ त 20 र 50 भन्दा तल छ, तर 200 दिनभन्दा चाहिँ माथि छ। यसमा पनि ठुलो डाउनफल आएको छ। यसले टप यो लेभलतिर टप बनायो, लगभग तपाईँको 8500तिर टप बनाएको हो र त्यस पछाडि घटेर अहिले 7300तिर आइसकेको छ। भनेपछि अब यसले पनि के हुन्छ त भन्दाखेरि यो सपोर्टबाट यदि फर्केर यदि यसमा पनि मोमेन्टम नेक्स्ट विक मोमेन्टम आउने हो भने चाहिँ यो रेन्ज भाइ 7490 लगभग 7500 भन्दा माथितिर यदि सस्टेन भयो भने चाहिँ होटल सेक्टर पनि के हुनसक्छ, पोजिटिभ हुनसक्छ र बटम लाउन सक्छ। तर अहिलेलाई चाहिँ अझै पनि हामी वेट एन्ड सीकै अवस्थामा देखिन्छ। र होटलमा हेर्नुहुन्छ भने अस्ति शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने 5वटा होटलहरू घटेको थियो। अब यिनीहरूमा एउटा राम्रो कारोबार, अलि धेरै कारोबार चाहिँ 1,37,000 कित्ता चाहिँ सिटी होटलमा कारोबार भयो, अरूमा चाहिँ त्यति ठुलो कारोबार देखिएको छैन। त्यस्तै अर्को हेर्नुहुन्छ भने यहाँनिर पनि खासै ठुलो कित्ताहरू कारोबार देखिएको छैन है। जम्मा सामान्य सामान्य कित्ताहरूमा चाहिँ कारोबार देखिन्छ। होटलमा पनि एउटा सिटी होटलमा अलिकति राम्रो कित्ताहरू कारोबार देखिन्छ, अरूमा चाहिँ त्यति धेरै कित्ताहरू कारोबार छैन। यसको मेजर ट्रेन्ड हामीले हेर्दाखेरि चाहिँ केमा छ, यो पनि डाउनवार्डतिरै देखिन्छ। अब त्यस पछाडि अर्को वान अफ the महत्त्वपूर्ण सेक्टर भनेको हाइड्रो पावर सेक्टर है। धेरैजना साथीहरूले ट्रेड पनि गरिराख्ने सेक्टर hydro power sector. Hydro पावरले के गर्यो त, एउटा पोजिटिभ पक्ष भनेको 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर माथि बसेको छ। अब यसमा पनि अझ बलियो अब एकदमै ट्रेडरहरूको इन्ट्री हुनको लागि चाहिँ यो रेन्ज लगभग 3727 अथवा 3727 रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गयो भने है, फर्दर यहाँभन्दा माथितिर गयो भने चाहिँ त्यो पोजिटिभ हुनसक्छ। त्यसमा चाहिँ अब त्यस पछाडि हामी पोजिटिभ हुन सक्छौँ। अहिले टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने पनि एभरेजभन्दा कम आएको छ। हाइड्रोमा टर्नओभर एभरेजभन्दा कम आएको छ। नेप्सेमा सबैभन्दा धेरै टर्नओभर आउने सेक्टर हाइड्रो नै हो र अहिले के छ त भन्दा एभरेजभन्दा चाहिँ अलिकति तलैतिर देखिन्छ र यो रेन्जभन्दा माथि गयो। अस्ति तपाईँको बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ, तर ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिन्छ, किनभने खासै घट्न चाहिँ मानेको छैन, होइन, यसले चाहिँ पोजिटिभै देखिन्छ। अब ओभरअल इन्डेक्स हेर्नुहुन्छ भने इन्डेक्सको आरएसआई हेर्नुहुन्छ भने 39को रेन्जमा छ, 39को रेन्जमा छ र म्याक्डीले पनि अब बिस्तारै बाई सिग्नल दिन्छ कि बुलिस क्रसओभर दिन्छ कि जस्तो चाहिँ देखिएको छ। यसलाई पनि हामी सकारात्मक रूपमा लिन सक्छौँ है। र अस्ति तपाईँको हाइड्रोमा हेर्नुहुन्छ भने 40वटा हाइड्रो पावर कम्पनीहरू बढेको थियो र 63वटा घटेको र 7वटामा खासै चेन्ज भएन है। र बढेको हाइड्रोहरूमा राम्रो कारोबार हेर्नुहुन्छ भने सबैभन्दा राम्रो कारोबार भएको कुन छ भन्दा खानी खोलामा 1,94,000 किता कारोबार देखिन्छ, अपीमा 1,39,000 किता र एनजिपिएलमा चाहिँ 94,000 किताको कारोबार देखिन्छ। र घटेकोमा पनि राम्रो कारोबार भएको कुनमा छ त भन्दा एकेजेसिएलमै टर्नओभर धेरै देखिन्छ 2,30,000 किता, युपिसिएल 1,40,000, रिडी 1,06,000 किता, एसएचएचएल 1,02,000 किताको कारोबार चाहिँ देखिन्छ। भनेपछि हाइड्रोमा कतिपय सबै सेक्टरमै भन्दा पनि तपाईँको लिमिटेड स्टकहरूमा जसमा विगतदेखि अहिलेसम्म राम्रो टर्नओभर आइराखेको छ त्यस्तो स्टक्सहरूमा चाहिँ टर्नओभर पनि राम्रै देखिएको छ हाइड्रोमा हैन। बाइङ सेलिङ चाहिँ राम्रै अवस्थामा चाहिँ देखिन्छ। त्यस कारणले गर्दा हाइड्रो भनेर सबै हाइड्रोमा हाम फाल्ने भन्दा पनि तपाईँले अलिकति सेलेक्ट गरेर जसमा विगत 3-4 दिनदेखि राम्रो टर्नओभर, 4-5 दिनदेखि राम्रो टर्नओभर आइराखेको छ र टेक्निकल रूपमा पनि राम्रो सेटअप बनेको छ भने तपाईँहरूले हाइड्रो पावर सेक्टरलाई चाहिँ ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिले हेरेको हामीले दुईवटा सेक्टर माथिको भन्दा बेटर सेक्टर भनेको हाइड्रो पावर सेक्टर चाहिँ हुनसक्छ है। ओके, अब त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले लोवर हाई र लोवर लो नै बनिराखेको छ र तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसिरहेछ है। तल्लो रेन्जमा आएर साइडवेज बसिरहेको छ। यो 96 को पोइन्टमा साइडवेज बसेको छ। अब अहिले यो पनि हेर्नुहुन्छ भने लगभग लगभग तिनटै मुभिङ एभरेजबाट डाउनमा छ। भनेपछि धेरैजसो स्टक्सहरूमा के छ, सेक्टरहरूमा 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा तल छ भनेपछि एकदमै लगभग लगभग डाउन ट्रेन्डमा छ भन्ने अर्थमा बुझ्न सकिन्छ हैन। यसमा पनि अलिकति इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने लगभग 7वटा स्टकमा 5वटामा चाहिँ डाउनफल नै देखियो र डाउनफल हुनेमा निफ्रा 56,000 किता कारोबार छ, एचआइडिसिएल 36,000 किता कारोबार छ होइन। र अलिकति बढेको दुईवटामा हेर्नुहुन्छ भने अलि राम्रो किता भनेको कारोबार भनेको एनआरएनमा देखिन्छ है, जुन चाहिँ 1,22,000 किता चाहिँ कारोबार देखिन्छ एनआरएनमा चाहिँ। अरूमा भन्दा एनआरएनमा चाहिँ राम्रो टर्नओभर चाहिँ देखियो यो सेक्टर अन्तर्गत है। अब त्यस्तै अर्को सेक्टरमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स पनि एकचोटि हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर, अब लाइफ इन्सुरेन्समा पनि हेर्नुहुन्छ भने एउटा बुलिस क्यान्डल बनेको थियो र पछिको दुईटा क्यान्डल चाहिँ एकदम बियरिस क्यान्डल, एकदम सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ। सेक्टरमा यसमा पनि त्यति धेरै मोमेन्टम चाहिँ देखिएको छैन। ओभरअलमा क्लियरली डाउनवार्डमा छ, लोवर हाई र लोवर लोमै छ होइन, डाउनवार्डतिरै देखिन्छ। यसमा पनि अहिले तिनटै मुभिङ एभरेजबाट तलतिर छ होइन। सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ राम्रो हुनसक्छ लाइफ इन्सुरेन्स। यसमा आरएसआईको लेभल 36मा छ। म्याकडी पनि हेर्नुहुन्छ भने बुलिस क्रस ओभर दिइसकेको अवस्था छैन। र यसको पनि तपाईँको लाइफ इन्सुरेन्सको हेर्नुहुन्छ भने टर्नओभरको हिसाबले एउटा स्टकमा खासै चेन्ज भएन, 7वटा घटेर 6वटा बढेको अवस्था देखिन्छ। घटेको मध्ये टर्नओभर कुनमा राम्रो देखियो भन्ने कुराहरू हेर्दाखेरि टर्नओभर पनि खासै धेरै छैन, 18,000, 18,000, 14,000 यस्तै यस्तै किता कारोबार छ। अब बढेको मध्ये अलि राम्रो किता कारोबार भनेको यही एएलआइसिएल 24,000 किता कारोबार भएको छ। भनेपछि ठुलो किता चाहिँ बाइङ सेलिङ चाहिँ देखिँदैन यसमा पनि हैन। ठुलो स्मार्ट मनी अथवा प्लेयरहरूको बाइङ सेलिङ चाहिँ लाइफ इन्सुरेन्समा देखिन्न। तर फेरि तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि अलि बेटर फन्डामेन्टल, राम्रो फन्डामेन्टल जसले लाभांश पनि राम्रो दिन सक्ने क्षमता भएको त्यस्तो स्टकलाई चाहिँ अलिकति मिड टर्मको लागि चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ लाइफ इन्सुरेन्स यदि तपाईँले बाई गर्दै हुनुहुन्छ भने है। र नेक्स्टमा रह्यो म्यानुफ्याक्चरिङलाई हेरौँ है। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 10,553को रेन्जमा छ म्यानुफ्याक्चरिङ हैन, यो रेन्जमा छ। अब यसमा पनि म्यानुफ्याक्चरिङमा सेक्टरमा पनि हेर्नुहुन्छ भने अहिले बिस्तारै यहाँ यतातिर बुलिस देखिएको थियो, अहिले बिस्तारै लोवर हाई र लोवर लोकै ट्रेन्डमा छ। अहिले तपाईँले हेर्नुहुन्छ भने 20 र 50 दिनको एमए भन्दा चाहिँ डाउनमा छ हैन। यसको पनि अब पोजिटिभ हुनलाई, सेक्टर नै पोजिटिभ हुनलाई के हुनु पर्यो, यो रेन्जलाई ब्रेक गरेर जानु पर्यो, लगभग 10,700 भन्दा माथि हुनु पर्यो हैन। त्यो भयो भने राम्रो हुन्छ सेक्टरलाई हेर्दा। अब सेक्टरको तपाईँको आरएसआई कति छ त भन्दा सेक्टरको आरएसआई हेर्नुहुन्छ भने 35मा छ, यो पनि ओभर सेलिङ जोनमै छ हैन। अब सेक्टरलाई हेर्दा अब अस्तिको दिनमा यसमा कस्तो स्टक्सहरूमा के भयो त भन्दाखेरि म्यानुफ्याक्चरिङमा 8वटा स्टकमा डाउनफल हुँदा 6वटा स्टकमा चाहिँ पोजिटिभ भएको रहेछ। अब घटेको मध्येको स्टकमा हेर्नुहुन्छ भने शिवममा अलि राम्रो किता कारोबार भएको छ, 1,09,000 किता कारोबार भएको छ। शिवममा बरु अलिकति पोजिटिभ किता र त्यस पछाडि भनेको अलि धेरै आरएसएमएल रिलायन्स स्पिनिङ मिलमा 21,000 किता कारोबार रहेछ होइन। अनि बढेको मध्येमा राम्रो कारोबार कुनमा छ त भन्दाखेरि एसओपिएल, यसमा चाहिँ तपाईँको यो सोपानमा चाहिँ 57,000 किता कारोबार छ, एसवाई प्यानल 27,000, अरूमा चाहिँ त्यस्तो ठुलो किताहरू यसमा पनि कारोबार देखिँदैन होइन। यसमा पनि एक दुईवटा स्टकमा मात्र अलिकति टर्नओभरहरू राम्रो आइराखेको छ। ओभरअलमा सेक्टरमा त्यति धेरै पोजिटिभ भइसकेको अवस्था देखिएको छैन सर्ट टर्मको लागि। र अर्को रह्यो माइक्रो फाइनेन्स, सरी माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्समा पनि क्लियरली यहाँबाट हेर्नुहुन्छ भने lower high lower low lower high lower low बनिरहेछ होइन, एकदमै क्लियरली डाउनवार्डमा छ। यहाँबाट lower high lower low lower high lower लोमै छ, तर निकै लो बनाइसके पछाडि एउटा राम्रो खालको रेट चाहिँ माइक्रो फाइनेन्सले पनि लिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा अलिकति राम्रो फन्डामेन्टल माइक्रो फाइनेन्स नै तपाईँहरूले यस्तो बेलामा हेर्नुपर्ने हुन्छ। सेक्टरमा हेर्नुहुन्छ भने निकै तल छ, यसमा पनि 40 भन्दा तलै छ आरएसआई। सर्ट टर्मको लागि अझै इन्ट्री गर्ने बेला भइसकेको देखिँदैन। म्याग्डीमा पनि हेर्नुहुन्छ भने म्याग्डीलाई अब बिस्तारै बुलिस क्रसओभर दिन्छ कि जस्तो देखिएको छ, दिइसकेको चाहिँ छैन होइन। अब शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स 30वटा माइक्रो फाइनेन्सहरू घटेको थियो है। अब घट्दा पनि तपाईँको कारोबार हेर्नुहुन्छ भने 16-17 हजार 10,000 किता यस्तै यस्तै किताहरू कारोबार छ। अलिकति बढेको स्टक्सहरूमा हेर्नुहुन्छ भने तपाईँले सिबिबिएलमा 16,000 किता, लगभग त्यही 18-20 हजार किताभन्दा ठुलो किता चाहिँ कारोबार देखिँदैन। यसमा पनि स्मार्ट मनी अथवा प्लेयरहरूको किता चाहिँ बाइङ सेलिङ चाहिँ यसमा पनि देखिएको छैन। अब सम्भवतः यो मोनिटरी पोलिसीमा यसको यो 15%को लाभांशको क्याप चाहिँ हटाउने अथवा त्यसमा चाहिँ केही चेन्जेसहरू आइदियो भने अझ बेटर हुनसक्छ होइन। त्यो यदि भयो भने चाहिँ राम्रो हुनसक्छ यसको लागि। अर्को रह्यो नन लाइफ इन्सुरेन्स है। नन लाइफ इन्सुरेन्सलाई पनि हेरौँ। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने 10,887को रेन्जमा छ। नन लाइफ एउटा राम्रो र्यालीमा गएको थियो, फेरि त्यसरी नै डाउनवार्डतिर आएको छ। यसमा पनि सेक्टरलाई हेर्दा सेक्टरको हेर्नुहुन्छ भने हुन त यो 40 भन्दा माथि छ होइन, अरू 40 भन्दा तल हुँदा पनि यो 40 भन्दा चाहिँ माथि छ, केही पोजिटिभ त हुन खोजेको छ है। अनि यस पछाडि तपाईँको आरएसआईमा केही डाइभर्जन्स पनि देखिन्छ देखिनलाई होइन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट र यहाँबाट डाइभर्जन्स चाहिँ देखिन्छ। अब यसमा पनि त्यति ठुलो रिस्क चाहिँ छैन, बाइङ सेलिङको लागि त्यति ठुलो रिस्क चाहिँ छैन। अब यसमा शुक्रबार हेर्नुहुन्छ भने यसमा पनि एनआइएलमा 31,000 किता र एनएलआइसीमा 22,000 किताको कारोबार छ भने घटेको मध्येमा पनि तपाईँको ठुलो किता भनेको युएआइएल युनाइटेड अजोड इन्सुरेन्समा चाहिँ 26,000 किता चाहिँ कारोबार देखिन्छ। त्यस कारणले यसमा पनि त्यस्तो ठुलो कितामा बाइङ सेलिङ चाहिँ देखिएको छैन। अब यसमा पनि सेम त्यही हो, लाइफ इन्सुरेन्समा जस्तै अब कतिपय राइट सेयर आउँदै गरेका कम्पनीहरू प्लस अलिअलि लाभांश दिन सक्ने क्षमता भएका नन लाइफ इन्सुरेन्सहरूलाई चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ है। र अदर सेक्टर र तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला साथीहरू होइन। र तपाईँहरूको कमेन्ट भोलिको भिडियोमा हामी रिप्लाई गर्नेछौँ। र अर्को एउटा इन्फर्मेसन पनि, तपाईँहरू पनि हाम्रो अनलाइन सेसनको क्लासमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। र तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अहिले अदर सेक्टरमा पनि त्यति पोजिटिभ देखिएको छैन, अहिले लोवर हाई र लोवर लोकै अवस्थामा छ, डाउनवार्डमै छ होइन। अहिले 1923को रेन्जमा छ होइन। यसको ओभरअल ट्रेन्ड चाहिँ सेक्टरको ट्रेन्ड त्यति राम्रो छैन, आरएसआई पनि 35मा छ। र अदर सेक्टरमा विशेष गरेर चारवटा स्टकमा डाउनफल थियो, डाउनफल भयो र किता राम्रो भनेको एचआरएलको 27,000 किता कारोबार थियो। बढेको पाँचवटामा हेर्नुहुन्छ भने यसमा एउटा एनआरआइसी 40,000 किता, टिटिएल चाहिँ 13,000, झापा चाहिँ 10,000 किता चाहिँ कारोबार भएको देखिन्छ। यसमा पनि त्यस्तो ठुलो बाइङ सेलिङ चाहिँ देखिएको छैन यसमा पनि है। र ट्रेडिङ सेक्टर त जम्मा दुईवटा स्टक भयो, बिबिसी र एनटिसी एसटिसी होइन। अब यिनीहरूमा चाहिँ खासै दुई धेरै एनालाइसिस गरिराख्नु पनि परेन। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्दै जान्छु है त। ल, एनआइसिएल बिएसएल बाइजोन भन्नुभएको छ, एनआइसिएल बिएसएल है, एनआइसिएसिएल लघुवित्त।
अब एनआइसी एसिया लघुवित्त पनि तपाईँको 554को रेन्जमा छ, निकै तल्लो रेन्जमा छ है। अब अलिकति बाई एकुमुलेसन गर्ने हो भने एकदम लो प्राइसमा छ, तपाईँले यो रेन्जमा गर्दा त्यति धेरै जोखिम चाहिँ छैन। अब यो रेन्जमा तपाईँले बाइङ गर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 590देखि 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। पिआरओएफएलको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ है। हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस् है, तपाईँहरूको पालो सबैजना साथीहरूको आउँछ। अब अहिले हेर्नुहुन्छ भने पिआरओएफएलमा पनि 440को रेन्जमा छ होइन। पिआरओएफएल लगभग एक हिसाबले हेर्नुहुन्छ भने सपोर्ट जोनकै आसपासतिर छ, सपोर्ट लेभलमै छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको यसको टार्गेट्स हेर्नुहुन्छ भने तपाईँले यसको टार्गेट हेर्नुहुन्छ भने लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 480तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूको पनि कमेन्टमा पढ्दैछु। नबिल भन्नुभएको छ साथीहरूले, नबिल ब्याङ्कको हेरौँ है त। अब नबिल ब्याङ्कमा पनि अब अस्ति एक दिन त राम्रो टर्नओभर सहित कारोबार भएको थियो होइन, राम्रै भएको थियो। अब नबिललाई सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मको लागि नै हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ। अहिले नबिल ब्याङ्क 530मा छ होइन। अब यहाँबाट बढेर गयो भने यसको फर्स्ट टार्गेट भनेको 550सम्मको सर्ट टर्म टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ, एसआरएलआई। अब एसआरएलआईमा पनि हेर्नुहुन्छ भने 381को रेन्जमा छ एसआरएलआई, निकै तल्लो पोइन्टमा छ है। लगभग एभरेजिङहरू गर्न चाहने साथीहरूको लागि होइन, अलिकति कित्ताहरू थपेर राख्छु भन्ने चाहने साथीहरूको लागि चाहिँ यो राम्रो जोन हो है, यो राम्रो जोन हो। लगभग अहिले यो रेन्जमा छ। यहाँबाट बिस्तारै पोजिटिभ भयो भने तपाईँले लगभग अहिले फर्स्ट टार्गेट पनि तपाईँको 400 र सेकेन्ड टार्गेट भनेको 430तिरको टार्गेट चाहिँ मजाले तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल अरू सबैजना साथीहरूको कमेन्ट्स म पढ्दै जानेछु। ओएचएल 8 इयर्समा 5को बाई छ थप्दा हुन्छ भन्नुभएको छ, खास के भन्न खोज्नु भएको? 800को बाई छ, ए 800को रहेछ, ओएचएल 800को बाई छ भन्नुभएको छ ओएचएल। अब ओएचएल पनि तपाईँको अहिले लगभग सपोर्ट एरियामा छ, 680मा छ, यो रेन्जमा थप्दा हुन्छ। 800मा किनेको साथीले यो रेन्जमा थप्दा हुन्छ है। सर नमस्कार, एसएचएल र एमएनबिबिएलको फुल एनालाइसिस गरिदिनुहोस्, प्राइसले डुबायो भन्नुभएको छ। एसएचएल हेरौँ है त। अब सोल्टी होटलमा पनि अहिले साइडवेजमा छ, होटल सेक्टरमा अहिले साइडवेज देखिएको छ, अहिले 491को रेन्जमा छ होइन, यो रेन्जमा छ। अब यहाँबाट बिस्तारै पोजिटिभ हुने हो भने अब लगभग तपाईँले फर्स्ट टार्गेट भनेको 520 हुँदै 540सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अर्को चाहिँ एमएनबिबिएल पनि भन्नुभएको छ। अब एमएनबिबिएलमा पनि हेर्नुहुन्छ भने 366को रेन्जमा छ होइन, 366को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने सर्ट टर्मको लागि अलिअलि बाई गर्न पनि सकिन्छ, एकदमै लोएस्ट प्राइसमा छ 366 होइन, तपाईँले यो रेन्जमा गर्न सक्नुहुन्छ। सागर एनएनएफएस भन्नुभएको छ, सागरलाई हेरौँ है त, सागर डिस्टिलरी। अब सागर डिस्टिलरी हेर्नुहुन्छ भने अहिले 1599को रेन्जमा छ सागर डिस्टिलरी। यसको ओभरअल ट्रेन्ड, मेजर ट्रेन्ड हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो नै छ होइन। यसले यो टप बनाइसके पछाडि टपबाट एकदमै डाउनफलमा आइराखेको छ। जबसम्म यसले यो रेजिस्टेन्सलाई ब्रेक गर्दैन तबसम्म नयाँ इन्ट्रीको लागि चाहिँ वेट नै गर्दा राम्रो हुन सक्छ है। यसरी ओभरअलमा हेर्दा सबै सेक्टरहरू हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हिजो मैले जुन दुईवटा सेक्टरको एनालाइसिस गरेको थिएँ, फाइनेन्स र कमर्सियल ब्याङ्क, बरु त्यो सेक्टरमा अलिकति बढी एकुमुलेसन देखिन्छ र त्यस पछाडि तेस्रोमा भनेको तपाईँले हाइड्रो पावर सेक्टरलाई चाहिँ ट्रेडिङको पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्नुहुन्छ। फेरि तर पनि यो कुनै पनि स्टक बाइङ र सेलिङको लागि हाम्रो रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला र आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र तपाईँले स्टक बाइङ र सेलिङ गर्नुहोला। र यस्तै अन्य भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।